आज सदनमा देखिएको माहौल र त्यस पछाडि जनताले दिएको प्रतिक्रियालाई हेर्दाखेरि यस्तो लाग्यो साँच्चै नै नेपाली जनताको स्मरण शक्ति चाहिँ गुमिसकेको रहेछ, चेतनाको स्तर चाहिँ एकदमै न्यून रहेछ भन्ने कुरा मान्न सकियो। त्यस पछाडि र नेपाली जनता चाहिँ एउटा सही र गलत छुट्याउन नसक्ने मानसिक रूपमा दास भइसकेको रहेछ, दासत्वमा रहेछ भन्ने कुरा बुझ्न स्पष्ट सकिन्छ। किन यसका पछाडि कारण म तपाईँलाई भन्छु। हर्क साम्पाङजीले अत्यन्तै राम्रो विषयवस्तुहरूमा उहाँले प्रश्न गर्नुभयो, सरकारलाई ध्यानाकर्षण गराउनु भयो। तर त्यो गराउँदै गर्दा उहाँले दुईवटा कुरा कोट गर्नुभयो। एक नम्बरमा यो सरकारले भ्रष्टाचार, विसङ्गति, व्यथितिको विरुद्धमा जुन खालको एउटा समन्वयकारी भूमिका निर्वाह गरेर जुन खालको एउटा कदम चाल्नुपर्ने थियो यो सरकारले त्यो कुरो गर्न सकेन। यदि त्यस्तो सकिँदैन भने त्यसमा कानुन नै यदि अवरोध हो भने, कानुनले नै रोक्छ भनेदेखि हामी कानुन बनाउने ठाउँमा छौँ। भ्रष्टाचारीमा ती भएका मान्छेहरूलाई अनुसन्धान गरेर कोर्रा लाएर भए पनि कारबाहीको दायरामा ल्याउँ भन्नु उहाँले भनिदिनु भयो। यसको मतलब सरकारले निर्मम ढङ्गबाट न आफ्नो न अर्काको, होइन, न आफ्नो काखा न अर्काको पाखा, जोसुकै होस् आफ्नो नजिकको के के भने साइनो सम्बन्ध नहेरिकन जो व्यक्ति दोषी हुन् त्यसलाई सूक्ष्म ढङ्गबाट अनुसन्धान गरेर यदि कारबाही रहेछ भने त्यस कारबाही गर्नुपर्ने रहेछ अथवा दोषी रहेछ भने त्यसलाई कठोरभन्दा कठोर सजाय दिउँ ताकि यो देशमा भ्रष्टाचारको अन्त्य होस् भन्दै उहाँले भन्नुभयो। त्यसमा त्यस पछाडि कोर्रा हान्नुपर्ने अरे, देशमा कोर्रा हान्ने भन्ने कुरो हुन्छ, नागरिकलाई कोर्रा हान्नु भन्ने पनि हुन्छ, यो गलत स्टेटमेन्ट हो। यस कारण यो कुरा चाहिँ सदनको रेकर्डबाट हटाइयोस् भन्दै चाहिँ माननीय इन्दिरा राणा मगरज्यूले भन्नुभयो, होइन। दुःख लाग्छ, त्यही रोस्टमबाट, त्यही सदनको त्यही रोस्टमबाट देशको सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहले इन्डियाले होइन तर नेपालले इन्डियाको सीमा मिचेको छौँ, हामीले भारतको धेरै सीमा मिचेको छौँ भन्दाखेरि ताली बजाएर समर्थन गर्ने उहाँहरू मान्छे गोक्ते सांसदहरू भन्नुपर्ने स्थिति आयो। उहाँहरू नै ताली बजाएर समर्थन गर्ने, होइन। आज हर्क साम्पाङले कोर्रा लगाउँ, कोर्रा लगाएर भए पनि चाहिँ दोषीलाई कारवाही गरौँ भन्दाखेरि चाहिँ दोषी भयो। अनि यो कोर्रा लाउनुपर्छ भन्ने कुरालाई समर्थन गरेको छुइनँ मैले, तर त्यो एउटा कोर्रा लगाउँ भन्ने शब्दभन्दा त देशको सीमा नै होइन भारतको मिचेका छौँ हामी नेपाली जनता नै अथवा नेपाल सरकार नै भारतको सीमा मिच्नेमा दोषी हौँ भनेर स्वीकार गर्ने प्रधानमन्त्रीको स्टेटमेन्ट कति खतरनाक छ, तर पनि उनलाई समर्थन छ। र अर्को कुरो चाहिँ उहाँले भन्नुभयो सरकारले कुनै पनि नौटङ्की नगरिकन सुकुम्बासीहरूलाई भक्का भक चाहिँ धनी पूर्जा वितरण गरौँ, केले रोक्छ कसले रोक्छ हेरौँ, हामी तपाईँहरूको साथमा छौँ, ल दिनुहोस् भनेर उहाँले भन्दै गर्दा त्यसमा पनि गाली खाइरहेछ हर्क साम्पाङले। कस्तो खालको गाली भन्दाखेरि गरिबको नाममा राजनीति गर्न खोज्यो, गरिबहरूको सेन्टिमेन्ट बटुल्न खोज्यो भन्छ। होइन, चेतनाको स्तर नेपाली जनताको कहाँ छ भन्ने कुरा हो क्या, अत्यन्तै गम्भीर कुरा हो यो भनेको, होइन। त्यस कारणले गर्दाखेरि आज हर्क साम्पाङले राम्रै कुरा गर्दा पनि उनलाई दोषी देखाइन्छ र बालेन शाह अथवा सरकार पक्षले जे गरे पनि सही साबित हुन्छ। हिजो चुनाव ताका बालेन शाहले होइन ठेकेदारहरूलाई रोडमा बाँधेर हुन्छ कि झुन्डाएर हुन्छ कि कसरी हुन्छ, डोजरले पेलेर हुन्छ कि कसरी हुन्छ, यिनीहरूलाई कारवाही गरेर काम गर्नु लगाउने हो भनेर त्यस्तो अभिव्यक्ति दिँदा पनि ताली बजाएकै हो फेरि। त्यस कारणले जनता मानसिक रूपमा दासत्वमा पुगिसकेको रहेछ भन्ने कुरा यो कुराले पनि पुष्टि गर्छ। र अर्को कुरो आज उहाँ माननीयले चाहिँ फेरि हर्क साम्पाङजीलाई के भन्नुभएछ भने तपाईँको धेरै चाहिँ यो लेसन नदिनुहोस्, धेरै टिचिङ नगर्नुहोस् हामीलाई, तपाईँको ज्ञान हामीलाई चाहिएको छैन, हामी पढाएका छौँ, लेखेको छौँ, बुझेको छौँ भनेर उहाँले भन्नुभयो। अब कति पढेको छ कति लेखेको छ भन्ने कुरा, कति काम गर्नुहुन्छ भन्ने कुरा जनताले मूल्याङ्कन गर्ने कुरा हो। त्यसमा तपाईँ आफैले हामी खतरा हौँ, म खतरा हौँ, तपाईँहरूको सल्लाह चाहिँदैन, सुझाव चाहिँदैन, विरोध किन गरेको, फोकटिया विरोध गरिबस्छ भन्ने हिसाबले बोल्नुभन्दा जनताले मूल्याङ्कन गर्दैछन्, तपाईँले के गर्नुपर्ने आफ्नो जिम्मेवारीलाई बुझेर काम गरे बेटर हुन्छ। यो छ अहिलेको स्थिति। भनिसके पछाडि अब देशमा जनताहरूको चेतनाको स्तर जनताहरूले नै बढाउनु पर्यो, बुझ्नु पर्यो, अलिकति धैर्य भएर सुन्नु पर्यो, छान्नु पर्यो, के कुरा सही के कुरा गलत भन्ने कुरा चाहिँ छुट्याउन सक्नु पर्यो क्या। होइन भने गाह्रो छ, किनभने यो देशमा बसेका छौँ, प्रधानमन्त्री कहिले पनि जनप्रतिनिधिहरूसँग चाहिँ सदनमा देखिनुहुन्न, देखियो भने पनि भाँडभैलो मचाउनुहुन्छ। अहिले देशमा ग्यास आपूर्ति भएको छ भन्छ, देशमा ग्यास अभाव छैन भन्छ, फेरि यही घन्टीको सांसदहरूले माननीयज्यूहरूले त्यही भन्नुहुन्छ। अहिले देशमा जनता हाहाकार छ होइन, एक छाक खाना पकाएर खानेलाई ग्यास छैन भनिराख्नु भएको छ, तर उहाँहरू भन्नुहुन्छ आपूर्ति ठिक छ, यो दोषमा यहाँ सरकारको पनि दोष छैन अनि यहाँ व्यवसायीको पनि दोष छैन, दोष कसको भन्दा नेपाली जनताकै हो। किन जनताको भन्दा एउटै जनताले ती 4-5वटा सिलिन्डर किनेर राखेको छ, अनि सर्टेज भइहाल्छ नि। त्यस कारण जनताले यो कुरो रोक्नु पर्यो भनिरहेको छ। अनि यो ग्यास अभाव हुनुमा पनि सरकारको पनि दोष होइन रे, व्यवसायीको पनि होइन रे, त्यो दोष चाहिँ जनताकै हो भनेर उहाँहरूले जनतामाथि थोपर दिइराख्नु भएको छ त, होइन? अथवा जनतामाथि अथवा पुरानो सरकारमाथि, स्थानीय सरकारमाथि थोपरिरहेछ। कसरी हुन्छ आफूलाई चाहिँ हिरो बनाउने र कसरी हुन्छ अरूलाई चाहिँ दोष लगाउने प्रवृत्तिहरू पनि देखिरहेको छ। यो कुरा सुधार हुनुपर्छ। हुन त जनताको दोषै हो, जनताले भोट नदिनु पर्थ्यो, दिइहाले, दिइसके पछाडि झन् एउटा बहुमतमा पुर्याइदिइहाले, सरकार बनिहालेको छ। अनि सरकारले बनिसकेपछि सरकारले जनताको अपेक्षा अनुरूपको काम गर्न सकिरहेको छैन अथवा एउटा ग्यासको अभावमा जनता तडपेर हिँड्नु परेको छ, लाइन लाग्नु परेको छ, रातौँ दिन चौबिसौँ घन्टा लाइन लागेर बस्नु परेको छ। यो परिस्थितिको सृजना चाहिँ जनताले ल्याएको हो नि, किन जनताले नै मतदान गरेर जिताएको जनप्रतिनिधिहरू आज सदनमा छ। त्यस कारण के गई गलत के सही हो भन्ने कुरो छुट्याउनुपर्छ माननीयहरूले। हुन त सरकारमा भएका आशिका तामाङ जस्ता पात्र, रमेश प्रसाईजी जस्ता माननीयले कस्तो राम्रो कुरा गर्नुभएको छ उहाँहरूले, होइन? सदनमा उहाँहरूको सरकार छ, सदनमा बसेर उहाँले सरकारलाई नै प्रश्न गर्नुभयो भनेको सरकारको पनि प्रतिपक्षको भूमिका निर्वाह उहाँहरूले गरिदिनु भयो। त्यस कारण प्रतिपक्षमा श्रम संस्कृति पार्टी मात्रै होइन, आज सत्ता पक्षमा रहेका माननीयहरू पनि प्रतिपक्षको भूमिका निर्वाह गरिराख्नु भएको छ। त्यस कारण यहाँ भन्नु खोजेको कालोलाई कालो, सेतोलाई सेतो भन्न सक्नुपर्छ नेपाली जनताले, यदि चेतना छ भने। यदि चेतना छैन, चेतना गुमाइसकिएको छ भने त्यो अलग कुरा हो। त्यस कारण अहिलेको परिस्थितिलाई हेर्नु भने यो देशमा अहिले चेतनाको अभाव छ। अब यो चेतनाको क्रान्ति ल्याउनु पर्नेछ सबैभन्दा मुख्य कुरो, र चेतनाको क्रान्ति जुन दिन हुन्छ त्यो दिन यो देशले जित्नेछ। त्यसका पछाडि अहिले माननीय हर्क साम्पाङको बहुत ठुलो कसरत भइरहेको छ, होइन? उहाँले ठाउँ ठाउँमा जाने, श्रमदाताहरू जोड्ने काम गर्नुभएको छ, ठाउँ ठाउँमा गरिब भुइँ मान्छेहरूको लागि घाँस बासो कपासको व्यवस्था गर्ने कोसिस गर्नुभएको छ, गरी पनि राख्नु भएको छ। अनि त्यही उहाँको पछि पछि हिँड्दै समाजसेवा गरी हिँड्ने, के नौटङ्की गर्ने उहाँका विरोधीहरू पनि छन्, होइन? तपाईँले विरोध कसलाई गर्ने, समर्थन कसलाई गर्ने, त्यो तपाईँको टोटली नैसर्गिक अधिकार हो। तपाईँलाई को सही लाग्छ, कोही गलत लाग्छ भने त्यो तपाईँको कुरा हो। तर कमसेकम तपाईँलाई सही लागेको कुरालाई सही त भनिदिनुहोस्, होइन भने गलत भनिदिनुहोस्, होइन? गलत तर सहीलाई पनि गलत भन्यो भनेदेखि चाहिँ मिसलिड हुन्छ जनता। त्यसमा अहिलेको परिस्थितिमा जनताहरू पनि मिसलिड भइरहेको छ। यता प्रधानमन्त्रीले अथवा सरकारले उचित एउटा व्यवस्थापन गर्न सकेको छैन, जनताहरूलाई एउटा ग्यासको व्यवस्थापन गर्न सकेको छैन, डिजल पेट्रोलहरूको मूल्य आकाशिँदै गइरहेको अवस्थाहरू छ। यी सबैको बावजुद पनि देशमा एउटा सच्चा देशभक्त मान्छेको आवश्यकता छ, जसले जनताको हितका लागि सोचोस्। आज हर्क साम्पाङले एउटा कार्यक्रममा ट्राउजर लगाएको विषयलाई लिएर मान्छेलाई आपत्ति छ, होइन? उहाँ नसक्ने मान्छे होइन, तर उहाँले किन ट्राउजर लगाएको, नौटङ्की गर्यो भन्छ। नौटङ्की होइन, उहाँ जुन सडकदेखि हिजो आन्दोलन गरेर आउनुभयो त्यस्तै अवस्थामा आन्दोलन गर्नुभयो र जनताको हालत त्यस्तै छ, जनताको हालत बदलिएको छैन। त्यो नबदलिन्जेल चाहिँ म नेतालाई सुखी हुने, खुसी हुने, नेतालाई चाहिँ हाँसेर इन्जोय गर्ने छुट छैन उहाँले भन्नुहुन्छ। उहाँको वचनमा कटिबद्ध हो। त्यस कारण अहिलेको परिस्थितिमा हर्क साम्पाङ नै यो देशको विकल्प रहेछ। जनताले बिस्तारै बुझ्दैछन्, झापा अर्जुन धाराले त्यो कुरा देखाएको छ। र अहिलेको समयमा जे गरे पनि हर्क साम्पाङ दोषी, जसै गरे जे गरे पनि गलतै गरे पनि प्रधानमन्त्री बालेन शाह होइन निर्दोष नै हुन्छन्, उहाँको समर्थनमै भइरहेछ। त्यस कारण यो देशमा अब जनताको चेतना बिस्तारै आउँदैछ, त्यो झापा अर्जुन धाराले देखाएको छ। यस्तै ताल हो भने ढिलो चाँडो सत्यको जित हुनेछ। त्यो काम चाहिँ बिस्तारै जनताले मूल्याङ्कन गरेर थाहा हुनेछ र यो देशमा विकल्प रूपमा सायद अब हर्क साम्पाङ नै मात्रै हुन् भन्ने कुरा चाहिँ पुष्टि दिनानुदिन हुँदै गइरहेको छ।